नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले पास्ता लिएर आएकी छु। चुकन्दरबाट बनेको भेज पास्ता लिएर आएकी छु। यो हेल्दी हुनको साथसाथै मिठो पनि बनेको थियो। यसमा मैले बिटरुट अथवा चुकन्दर राखेर बनाएको छु। अब हामी बनाउन सुरु गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला चुकन्दर चाहिन्छ। मसँग यहाँ चुकन्दर छ 3वटा। त्यसपछि मैले त्यसको बोक्रा फालेर त्यसलाई काटेर पिसेको छु ग्राइन्डरमा। पिस्दाखेरि अलिअलि फिज आउँछ, केही फरक पर्दैन। त्यसपछि मैले बिटरुट तयार गरिसकेपछि अब पिठो राखेको छु 1.5 कप। यो मैले आँटा लिएकी छु। 1.5 कप जति आँटा लिइसकेपछि आँटामा पनि स्वाद होस् भन्नका लागि अलिकति नुन राखेको छु। त्यसपछि तेल राख्ने, एक टेबल स्पुन जति तेल राख्ने। त्यसपछि अब पिसेको बिटरुटलाई पनि राख्ने। अलिअलि छोक्राहरू जस्तो छ भने त्यो चाहिँ नराख्ने, मैले चाहिँ यहाँ तारेर राखेकी छु। त्यसपछि अब पिठो मुस्ने गर्नु। अब त्यसपछि बिटरुट राख्दै यसलाई पिठो मुस्दै गर्नुपर्छ। बिटरुट पुगेन भने पनि पानी राखेर पनि मुस्न सकिन्छ। मेरोमा छ, त्यही भएर मैले बिटरुटले नै पुरै पानी नमिसाइकन यसलाई मुस्दैछु। बिटरुट मात्र राखेर गर्दा पनि अथवा चुकन्दर मात्र राखेर गर्दा पनि पिठो राम्रोसँग मुसिन्छ। मेरो यहाँ राम्रोसँग मुसिएको छ पिठोहरू। त्यसपछि पिठोलाई एकछिनसम्म 7-10 मिनट जति मुसिसकेपछि यसलाई छोपेर राख्नुपर्छ। मैले यसलाई 15-20 मिनट जति छोपेर राखेको छु। छोपेर राखिसकेपछि यसलाई 20 मिनटपछि निकालेर हेरेर कोप्नुपर्छ। कोप्दाखेरि बाउन्स ब्याक भएन भने भएको छैन, त्यही भएर फेरि यसलाई 5-7 मिनट जति छोपिसकेपछि पनि मुछ्नुपर्छ यो पिठोलाई राम्रोसँग। अनि बल्ल यो सफ्ट हुन जान्छ। सफ्ट भइसकेपछि फेरि यसलाई कोपेर हेर्नुपर्छ। कोपेर हेर्दाखेरि बाउन्स ब्याक गर्छ। बाउन्स ब्याक गर्यो भने चाहिँ पिठो तयार भयो भन्ने जाने हुन्छ। यो डो तयार भयो। अब यसलाई हामीले रोटी जसरी बेल्नुपर्छ। मैले यहाँ बेल्न तयारी गर्दैछु। तल पिठो छर्किएर मैले पिठो धेरै हुन्छ जस्तो लागेर 2 हाफ बनाएकी छु। यसलाई अब पिठो छर्केर बेल्नुपर्छ। अब अर्को पिठोको डल्लोलाई चाहिँ मैले अब सफा प्लास्टिकमा राखेर फ्रिजमा स्टोर गर्दैछु। यसलाई रोटी पनि बनाएर खानु मिल्छ। यसलाई म पछि बनाउने छु। त्यसपछि अब हाफ लिएको रोटीलाई बेल्ने, पातलो बनाउनु पर्छ। त्यसमाथि भुइँमा टालिन सक्छ, त्यही भएर राम्रोसँग पिठो छर्किँदै बेल्नुपर्छ। यसलाई पातलो बनाएर बेल्दैछु। यो ठुलो साइजको हुन जान्छ मैले लिएको पिठो अनुसार। यो सजिलो तरिका हो पास्ता बनाउनको लागि। पास्ता बनाउनको लागि अरू अरू सेपहरू पनि बनाउन सकिन्छ, तर यो छिटो हुन्छ, त्यही भएर मैले यही सेपले बनाउँदैछु। बिटरुट राखेर बनाएको भएर यसमा इलास्टिसिटी हुँदैन, त्यही भएर सजिलै बेलिन्छ र एकैछिनमा ठुलो पनि हुन्छ। अब यसलाई अलिअलि तन्काउनुपर्छ, उठाउँदै उठाउँदै तन्काउँदै बेल्दै गर्नुपर्छ। त्यसपछि यसमा पुरै पिठो छर्किनुपर्छ, नत्र यो एकअर्कासँग टाँसिन्छ। अब हामी यसलाई फोल्ड गर्न जाँदैछौँ, त्यही भएर यसलाई पिठो मजाले छर्किनुपर्छ। त्यसपछि पल्टाउने भागमा पनि पिठो छर्किनुपर्छ। जिगज्याग गरे पनि हुन्छ, यसरी फोल्ड गरे पनि हुन्छ। मैले चाहिँ यसरी फोल्ड गर्दैछु। अर्को गोलो तरिकाले फोल्ड गर्न पनि भन्ने छु म अहिले पछि। त्यसपछि फोल्ड गरिसकेपछि फेरि माथि पनि पिठो छर्किएर अब यसलाई काट्नुपर्छ। काटेर बिचमा हाफ गरेर बनाउनुपर्छ। यो काट्ने तरिकाहरू र बेल्ने घुमाउने तरिकाहरू जसरी गरे पनि हुन्छ। म चाहिँ यो सजिलो तरिकाले गर्दैछु, मलाई सजिलो यसरी लाग्छ, त्यही भएर मैले यसरी गर्दैछु। अब यसलाई सबै काट्नुपर्छ। सेप र साइज मैले अझ मसिनो बनाउने विचारमा थिएँ, तर राम्रोसँग हुँदो रहेनछ, त्यही भएर मैले अलि बाक्लो बनाउँछु पछिकोमा। मैले मसिनो मसिनो चाउमिन जस्तो बनाउने विचारमा गरेको थिएँ, तर सबै टालिँदो रहेछ, नहुने रहेछ, त्यही भएर मैले अलि बाक्लो बाक्लो नै गरेको छु पछिहरूमा। अब सबै काटिसकेपछि यिनीहरू सबैलाई फुकाउनुपर्छ वान बाई वान। राम्रोसँग पिठो छर्किएर फोल्ड गरेको भयो भने यो राम्रोसँग फुकालिन्छ र लामो लामो स्ट्राइप्स बन्छ। यसरी लामो लामो स्ट्राइप्स बनेको पनि पास्ता नै हो।
मिठो हुने गर्छ। त्यसपछि फुकाइसकेर उतापट्टि स्ट्राइप्सहरू राख्दाखेरि त्यो स्ट्राइप्समा पनि अलिअलि पिठो छर्किराख्नुपर्छ, नत्र सबै एकअर्कासँग टालेर एक डल्लो हुन जान्छ। मैले अब अर्को हाफलाई मा पनि पिठो छर्किँदैछु। अर्को हाफमा पनि पिठो छर्किएर दुवै साइडमा अब यसलाई पनि म पास्ता बनाउँछु स्ट्राइप्सवाला लामो लामो। त्यसपछि मैले यसलाई चाहिँ राम्रोसँग गोलो गरेर फोल्ड गर्दैछु। गोलो गरेर फोल्ड गऱ्यो भने चाहिँ एकअर्कासँग नटाँसिने रहेछ। नटाँसिएपछि यसलाई पछि फुकाउन सजिलो हुने रहेछ। त्यही भएर मैले गोलो तरिकालाई ठिक माने। हजुरहरूले पनि गोलो तरिकाले गर्नुहोला यसरी फोल्ड गर्दाखेरि। त्यसपछि अब यसलाई अलिकति ठुलो साइजमा काटेको छु मैले, सजिलैसँग पाक्छ यो, त्यही भएर अलि बाक्लो भए पनि केही फरक पर्दैन। मैले सजिलै गोलो फुकाएँ, यसको स्ट्राइप्स बनाएँ। यसरी नै सबै पास्ताहरू बनाउनु पर्छ। त्यसपछि पास्ता बनिसकेपछि पनि त्यो स्ट्राइप्सहरूलाई सबै पास्ताको स्ट्राइप्सहरूमा पिठो छर्किँदै राख्नुपर्छ बेला बेलामा, नत्र एकअर्कासँग स्टिकी हुन जान्छ। मैले यहाँ सबै पास्ताहरू खोल्दैछु बनाएको जति, यसरी नै बनाउने। त्यसपछि पिठो छर्किएर यसलाई अब राम्रोसँग चारैतिर मिक्सअप गरिसकेपछि यसलाई अब पछि पकाउनको लागि यसलाई एकछिनमा भाँडामा राख्ने। मैले यहाँ भाँडामा राखेको छु पास्तालाई। त्यसपछि अब पकाउनको लागि तयारी गर्नुपर्छ। मैले सामग्रीहरू तयार गरिसकेको छु, जस्तै क्याप्सिकम, गोलभेडा, प्याज, लसुन, रातो खुर्सानी, साथै स्प्रिङ अनियन पनि लिएको छु। त्यसपछि एउटा भाँडामा पानी बसाल्ने, पानी अलिअलि उम्लिन थालिसकेपछि त्यसमा चाहिँ पास्ता राख्ने, तेल पनि राख्नुपर्छ। मैले तेल राख्न बिर्सेछु, तेल राख्न बिर्से पनि राम्रै बनेको थियो, हजुरहरूले राख्नुहोला तेल। त्यसपछि त्यसलाई एकछिन चलाउने। यो जस्ट मेड पास्ता भएको भएर यसलाई धेरै पकाउनु पर्दैन, जस्ट 2 मिनट जति बोइल गरेपछि भइहाल्छ, यो पाकिहाल्छ। यसलाई निकालिहाल्नुपर्छ। भर्खरै बनेको भएर यो प्लस एग पनि नहालेको भएर यो अलि भाँचिने बिग्रिने हुनसक्छ, त्यही भएर यसलाई धेरै बेर पकाउनु हुँदैन, यसलाई निकालिहाल्नुपर्छ। मैले पनि 2 मिनट जति चलाएर निकालेर यसलाई चिसो पानीले धोएर पानी तैरन राखेको छु। त्यसपछि अब फ्राई गर्न सुरु गर्ने। त्यसको लागि सबैभन्दा पहिला कराईमा तेल राख्ने। मैले हाफ कप जति तेल राखेको छु। त्यसपछि लसुन ओइरने, लसुन अलि रातो रातो भइसकेपछि त्यसमा अब एकछिन गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ प्याजलाई, लसुनलाई। त्यसपछि त्यसमा अब स्प्रिङ अनियनको स्टिमहरू राख्ने, डाँठहरू छुट्टै काटेर राखेको थिएँ मैले, डाँठहरू राख्ने, डाँठहरूलाई पनि एकछिन फ्राई गर्ने। यसले तेलमा मिठो स्वाद ल्याउँछ र पास्तामा पनि मिठो स्वाद आउँछ। त्यसपछि अब रातो खुर्सानी काटेको थिएँ मैले, रातो खुर्सानी राख्ने, प्याज राख्ने, क्याप्सिकम मसिनो गरेर काटेको थिएँ, क्याप्सिकम पनि राख्ने, गोलभेडा पनि मसिनो गरेर काटेको थिएँ त्यो पनि राख्ने, हरियो प्याज चाहिँ पछि स्प्रिङ्कल गर्नलाई राख्नुपर्छ। त्यसपछि अब यिनीहरूलाई एकछिन भुट्ने, भुटिसकेपछि अब भर्खरै बनाएको पास्तालाई राख्ने। यो भर्खरै बनेकोबाट धेरै पकाउनु पर्दैन, एकैछिन फ्राई गर्ने हो यसलाई पनि। एकछिन तेलमा उल्टाइ पुल्टाइ फ्राई गर्नुपर्छ यसलाई। मैले यहाँ यसलाई फोर्क र पन्युको सहायताले एकछिन उल्टाइ पुल्टाइ गरेर फ्राई गर्दैछु। त्यसपछि अब यसमा नुन राख्ने स्वाद अनुसार, नुनपछि मरिच राख्ने, ब्ल्याक पेपर राख्ने, स्वाद अनुसार राख्नुपर्छ यो पनि। त्यसपछि हर्ब्स राख्ने, मेरोमा यहाँ मिक्स ड्राई हर्ब्स थियो त्यो राख्ने। त्यसपछि सोया सस राख्ने अलिकति, त्यसपछि केचप राख्ने। सोया सस थोरै राख्नुपर्छ किनभने मेरो पास्तामा अलरेडी कलर छ, red colour, nice beautiful colour छ, त्यही भएर। त्यसपछि केचप राखेर फ्राई गर्नुपर्छ, यसलाई सबै मिक्स गर्नुपर्छ। फ्राई गरिसकेपछि एकछिनसम्म चाहिँ राम्रैसँग फ्राई गर्नुपर्छ। फ्राई गरिसकेपछि अब यसमा ग्रिन अनियन राख्ने, मैले चाहिँ काटेर राखेको थिएँ पछि गार्निस गर्नको लागि, यसले मिठो स्वाद ल्याउँछ। तयार भयो हाम्रो पास्ता, बिटरुट पास्ता।
यस्तै भिडियोहरू हेर्नको लागि नेप्लिज होम करी सब्स्क्राइब गर्नुहोला।